गाडी आयो आयो है गाइस हाम्रो गाडी।
बल्ल बल्ल आयो,
अब
बल्ल बल्ल आयो। यो भाइलाई
अनको अन हुन्छ। जगाती पुग्यो हामी है। अब गाडी कस्तो बिहान पनि यस्तो जाम कि कहाँ हिँडेको यो, हामी जस्तै सबैजना फुर्सदमा रहेछ। यस्तो छ।
चिया खाजा कहाँ खाने?
अब हामी साँगा पुग्न लाग्यो।
हामी नुन बारेर नबारेर के हुनु हो र त्यो?
यहाँ त तल माथि थियो बाटो, यहाँ तलदेखि बाटो बनाउँदै रहेछ, बनाउँदै बनाइराखेको छ।
बनाएर बनाउँदै रहेछ है। बनाउँदैछ
माथि तल र माथि निकालिसकेको बाटो हेर्नु है।
महादेव। यता बाटो सबै
है। अस्तिसम्म म नि त्यही छ जस्तो लागेको थियो।
हामी अस्ति साउनमा
हामी नि अस्ति त्यही सुकुटे जाने बेलामा त केही थिएन। सधैँ ढोक्छौँ हामी। होइन त।
के भएको होला है यो बाटो? बाटो त्यस्तो आमामामा बाटो त
होइन,
पहिरो पहिरो
कस्तो।
अस्ति यतातिर त पऱ्यो होला नि पहिरो त।
पहिरो के पहिरो
यहाँतिर ल दिदी, अगाडि खिचिराख्नु है।
भाइ कहाँ अफ गर्ने हो?
नेक्स्ट गर्ने।
होइन, खिच्दैछु।
कहिले बन्दैन के त्यही। यो त ढलानै गर्छ होला नि।
ल हेर्नुहोस्, यस्तो छ है बाटो। बाटोको चाहिँ यहाँदेखि खिच्नु पऱ्यो कि अर्कोदेखि चाहिँ माथि खिच्नु पऱ्यो, ब्याट्री सिधै जान्छ फेरि। वो पावर ब्याङ्क त छ छन त, अब त्यो तल राम्रो बाटोमा खिच्ने।
पावर ब्याङ्क पनि चार्ज गर्ने ठाउँ
यस्तो यस्तो बाटो पनि छ भनेर बोल्नु न।
अँ, बोल्दैछु त, बोलेरै राखेको त, बोलेरै राखेको।
कहाँ पुग्यो?
बाटो नि बोल्दैछ आफै। ऊ यस्तो छ, ऊ माथि आमामा पहिरो पनि ऊ माथि पहिरो यस्तरी छ, यहाँ बाटो यस्तो छ, हिल्लै हिलो।
ए, यस्तो छ।
पानी अहिले परेको छैन र नि पानी परेको जस्तो हिलो छ। यो आफै निस्किने रहेछ कि के हो पानी।
पछाडि के हालत छ पछाडि के हालत
यो त धेरै छैन बिग्रेको।
आइहाल्नु।
जय बजरङ्ग बली।
मेरो छोराले रिस उठ्ने क्या पहिला यहाँ ल्याउँदा, कहाँ जान आएको यहाँबाट आइज भने हाम्रो पछि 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 आएको क्या तिनीहरू।
तिमीकै फलो गर्दै आयो होला बिचरालाई फसाइदिएर।
आमामा अब सक्यौँ कि।
अस्ति हामी उहाँ विष्णुद्वार जाँदाखेरि पनि पछाडि तिनवटा जना थियो नि, तिन चारजना।
जाँदा त जसरी तसरी गयो, अब फर्किँदा त यही बाटो त आउन सकिँदैन भनेर फेरि सोधेको त अर्को बाटो कस्तो राम्रो बाटो रहेछ।
अलिकति राम्रो बाटो भनेको नि यस्तो छ।
शर्मिला दिदीलाई भनेको थिएँ त,
यो बाटो भत्किएको 3 किलोमिटर जति छ नि, कति जति छ?
शर्मिला
आचार्य। ए शर्मिला दिदी,
3 किलोमिटर जति।
सूर्य दिदी, शर्मिला दिदीलाई
हजुर, पहिरो चाहिँ पुरै झरेको रहेछ, सबै पहिरो खसेछ।
मैले पछि देव दिदीलाई नि सोधेँ नि, 2 दिन अगाडि भनेको थिएँ म।
सैलुङ होइन, तलै हो नि त। दिदीहरू सैलुङसम्म माथि पुग्नु परेन।
राम्रो बाटो आयो, अब चाहिँ स्टार्ट भयो, राम्रो बाटो आयो।
त्यहाँ सोध्दै जाने रे। त्यहाँ कन्फ्युजन हुन्छ अरे, धेरैवटा बाटो छ अरे।
अब चाहिँ सर र जाने हो,
ए राम्रो नबिग्रेको बाटो जानु पऱ्यो, सोध्दै जाने।
नबिग्रेको बाटो जानु पर्ने।
हामी यता लस्सी सस्सी चिया के गर्ने, खाने कि तलै जाने दिदी?
त्यहाँ रोक्ने हो?
थाहा छैन है, तपाईँहरू चाहिँ भन्नुहुन्छ।
जाने ल, ढिला किन तल त्यो उसमा दोलाल घाटमै खाऊँ न।
कुनमा, यता कि?
यहाँ यहाँ
यसमा खाएको हामी चाहिँ
हामी नि
तिनचोटि यहाँ हाटमा बसेर फोटो पनि धेरै खिचिसक्यौँ।
हामी चाहिँ तल माथि अघि देखाएको थिएँ नि मैले,
यहाँ आउनु
यहाँ चिया खानुलाई रोक्यौँ है हामी चाहिँ। अब
त्यही मिठो
चिया खानु झरेको यहाँ। अब हामी आउनु माथि। वाउ,
सबै हिसाब जहाँ जाँदा नि
सुकुटेहरू जाँदा ऊ जाँदा हामी त तल तल खाएर जान्छौँ।
भिडियो हो त्यो,
अनि त्यहाँ के भन्दा
ल आउनु।
भिडियो हो भने
अस्ति भर्खर।
कान्छी बहिनीलाई जाडो भएछ। यस्तो।
बादल।
त्यहाँ अलि नर्ला है, हुँदैन।
एउटा
भाट्ने त छैन होइन, तै पनि।
तल झर्नै मन लागेन है, तातो न तातो।
मसिनबाट कुवा बनाएको।
ए, पुरा चलाएको चलाएको चाहिँ दिएको यस्तो राम्रो है झन्।
माथिबाट माथिसम्म चाहिँ किन दुध
माथि चाहिँ हालेको त छिटो जान्छ, जाम पनि लाग्छ।
होइन, एकैचोटि
यहाँदेखि चिया खाएर अब हामी निस्क्यौँ, लाग्यौँ है। हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
गन्तव्यतिर।
हेर्दै गर्नुहोस्।
म पनि बोलिरहेको हुन्छ यता नि, मलाई नि बोल्नु।
अब म सबै बाटोहरू राखिराखेको हुन्छु, हेर्दै गर्नुहोला। तपाईँहरूले पनि बेला बेलामा जानु पर्यो भने
यो चाहिँ ब्रेकफास्ट
कति बज्यो भन्नु त अब?
म बेला बेलामा
खानलाई
9:30, 9:30 भयो अब यहाँनिर
ठाउँको सबै
बिहान बिहानको
है।
बाटोकोहरू राख्दै गरेको हुन्छु, हेर्दै गर्नुहोला।
मिठो छ है।
राम्रो छ यसको।
मलाई त अहिले त बेस्ट ब्रेकफास्ट नै चना अन्डा लागिरहेको है।
हेल्दी पनि है।
बेस्ट। अनि यस्तो यस्तो बिच बिचबाट हुँदो रहेछ
ल, पाँचखाल बजार आयो है।
तपाईँ बोल्दै हाल्नु है दिदी, अनि मलाई नि पठाउनु।
पाँचखाल बजार काटेर जाँदैछौँ अब हामी।
छिटै पुग्यो है पाँचखाल।
पाँचखाल बजार यस्तो छ, बाटो पुरा फराकिलो भएको छ, बाटो सरर राम्रो छ।
आइतबार होइन? के भएको?
के बजार हो यो चाहिँ?
हजुर, कति लाइन भयो?
यो के अरे
दुई लाइन भएको छैन।
लामी डाँडा भन्छ के भन्छ?
5 लाइन। यो
ए,
दुई लाइन भएको छैन,
लामी डाँडा हो दिदी, लामी डाँडा पाँच खाल लामी
पाँचखालै रहेछ।
दुई सेन्टेन्स
डाँडा।
लामी डाँडा यहाँबाट चाहिँ
भएको छैन।
ए ल, लामे
तपाईँको
हिजो त मेरो घरमा 7 बजे नै पुगिसकेको थियो।
पाँचखाल, यहाँ माथि लाने बाटो, हामी चाहिँ यतातिर लाग्यौँ है।
डान्स गर्नु गएन, डान्स नगर्नु पो भने म त आयो है वाक गरेर।
अनि पछि अनि त्यो साधना दिदीहरूले कल्पनाले ल्याउँछ कहाँबाट कहाँबाट भन्ने एक दिन गएको थिएँ नि म उनीहरूसँग जाँदै हेर्दा तोसीको फोटो रहेछ।
यहाँ चाहिँ यता जाने बाटो, अब हामी चाहिँ यतातिर लाग्यौँ है।
58को।
यहाँ तराई पुगेँ है।
मेरो बुढा फेरि
अब यस्तो छ,
2 वर्ष ठुलो रहेछ।
दोलाल घाट आयो, दोलाल घाट
रवि सर भन्ने थियो एलएको होइन, कोअर्डिनेटर, उसले
हामी यताबाट होइन।
यस्तो छ है कोसी यसरी अब
ल्याएको
हाम्रो प्रायोरिटी यहीँ खोलामा गएको। ऊ यहाँ पारी नि छ राम्रो।
दोलाल घाट आयो।
कहिले हामी स्कुल आउँदाखेरि पिकनिक गएको
छैन, ऊ भाइले नै कता भन्छु भनेको छ त।
हेलो
छैन, अहिले त छैन, भाइले खाएर एकदम
हजुर,
कान बन्द भएर मन लाग्यो।
जे ठाउँ अस्ति चरीकोट कालिन्चोकी लागि हो यो।
अब चेक पोस्टदेखि पनि हेऱ्यौँ
ट्रक पुऱ्याउने
अब यो त जान लाग्यो भने सबै थाहा भइहाल्छ नि।
हामी। यस्तो यस्तो छ है
मलाई थाहा हुन्छ होइन।
त्यो उनीहरू पनि कम्ता बाठा त हो।
बाटो, सरर छ यहाँ चाहिँ गाडी पनि छैन, हामी मात्र हाम्रो रिजर्भ जस्तो छ यो बाटो पनि हाम्रो। यो बल्ल बस आयो एउटा। यताको हालखबर के छ, सबै ठिक छ नि?
यताको गर्दन दुखिरहेछ, यहाँ लाउँदैछु।
मस्तै मस्तै एक्साइटेड आयो
है।
भन्दै थियो क्या मलाई। अनि अस्तिको दिनमा दुईजना झगडा गरे हो नि त हाम्रो।
यो हाम्रो यता साइड, दाहिने साइडमा यो भोटेकोसी हो,
त्यही भएर बाहिर नि तातो पानी डोलाइकन मजाले पानीभित्र तताएर।
भन्यो भने सट्ट बन्द गर्छ, म यसो भित्र गएर यसो बाहिर आएर फेरि वाल खोलिदिन्छु कि।
भोटेकोसी बगिरहेछ, भोटेकोसी।
कि यत्तिकै बुढाले पुरा थिचेर हिँडेर आउँछ कि आफू चाहिँ बेस गरी कल गरेर।
त्यस्तो
अहिले त अब बुढाहरूले चलाएको पनि विश्वास लाग्दैन।
हुँदै हात्तीचो हुँदै जाने होला होइन।
कोदारी जलबिरे, कोदारी, कोदारी राजमार्ग ब्रिज आयो, ब्रिज। बलेफी गाउँपालिका तपाईँहरूलाई स्वागत गर्दछ भनेर छ माथि बोर्डमा। यो चाहिँ गाउँ बलेफी गाउँपालिका रहेछ। अधेरी खोलाको पुल।
गाह्रो भयो भने भन्नु है।
कल्पना दिदी सेलाउनु भयो त निदाएको हो।
निदाइसक्नु आँखा।
ल ल निदाउनु।
के ज्याकेट के के छ, के के किन्ने हो?
यहाँ चाहिँ सब ब्ल्याङ्केट ज्याकेटहरू सबै पाउँछ खाडी चौरमा।
सबै।
पैसा टन्नै बोक्नु भएको छ, मैले त ब्ल्याङ्केट किन्ने पैसै बोकेँ।
This is खाडी चौर, यो खाडी चौर हो।
यता मेरो साथी चाहिँ
थर्मसहरू पानी तताउनेहरू किनेर लानुपर्ने रहेछ पछि।
छ भने नयाँ फर्किँदाखेरि किन्ने होला नि, यहीँबाट फर्किन्छ, रात पर्छ होला है। अनि यहाँ ठाउँै हुँदैन, कहाँ राख्ने?
ए अहिले के ब्ल्याङ्केट किन्नु?
पढेर जाने।
के खोज्छु पुल?
ल उडेर जाने। आँखा बालिसक्यो। यो कहाँ जाने हो अनि? दायाँ जाने हो कि बायाँ?
माछा आयो तपाईँलाई।
यो त फेरि उता अहिले मैले उता फर्कायो त्यो भनेको फेरि कता 2500
ठुलो गाडी आएको हो यो तिमी। यति धेरै छ खर्साना त आउने उचाल्यो र दिक्क लाग्ने।
अहिले अब आजकल ठिक होइन त,
यो पुल चाहिँ एउटा मात्र गाडी अट्ने रहेछ, यहाँ नोटिस पनि
मलाई त त्यति तातो नै
भोलि हामी यहाँबाट
गरेको रहेछ।
लाग्दैन है।
फर्किँदा साँझ हुन्छ होला यहाँ है, साँझ
धेरै समस्या पो पर्ने रहेछ।
चिसो आउँछ नि यो कपासमै तातो हुने कि
होइन आयुष?
हजुर, अब खै कतिखेर हुन्छ
तातो।
हामीले छिटो गरे छिटो हुन्छ होला, ढिलो गरे ढिलो हुन्छ होला।
पर्दैन अहिले के ब्ल्याङ्केट।
अनि यहाँ दिउँसो आउने नि, दिउँसो आउने होइन, सपिङ सिपिङ गर्ने, किन साह्रोसम्म बसेर होइन? होइन
अब सैलुङमा कति घुम्ने हो?
सहिलो।
क्या हो काठमाडौँमा माथिबाट ल्याउन विदेशमा
अब खाडी चौरबाट बाटो लाग्यौँ हामी।
पहिला जस्तो सस्तो त हुँदैन जस्तो लाग्यो।
कस्तो राम्रो बाटो छ यो त।
चारजनालाई थाहा
यो त अम्रिसो हो नि, उचो।
पहिला पहिला खासमा त खालि ब्ल्याङ्केट, मेरो माइतमा यति धेरै ब्ल्याङ्केट छ होइन।
त्यही भनेन मैले 10वटा ब्ल्याङ्केट हिसाबले ल्याएको मैले।
अब मान्छे दुईजना छ, ओढ्ने मान्छे कोही छैन। मलाई त त्यो देखेर म त पठाइदिनु पर्यो।
त्यहाँबाट नि ल्यायो।
अनि सम्झिनाको बिहा
त्यहाँ फेरि बस
ए पालो पालो गर्नुपर्ने रहेछ।
बस आइरहेको रहेछ, त्यसले हामीलाई छोड्छ कि हामीले छोड्नु पर्यो
आइरहेछ। अब हामी अब त्यो जाँदैछ बाइक यो
बाटोलाई। यो भयो होला अनि हाल्दैछ।
यहाँ
मुनि खाल्डो रहेछ।
ए दाइ बाटो छोड्नु न यार, यताबाट ढुङ्गा आयो।
खाल्डो पनि अनि
म त फेरि यस्तो झार्दै हिँडेको कि मान्छे
ल कस्तो ज्यात्रा रहेछ।
यस्तो ब्लक गरेर नि त्यसले कस्तो हिउँ खोजेको होला। हिउँ खोजेको नबोल्नु।
जान्थ्यो नि त हाम्रो गाडी होइन।
बाटो चाहिँ पुरै खतम रहेछ।
हाम्रो मम्मीहरू गएर त थाहा पाएको मैले पनि यो।
तिमी एक्लै होला घरमा हो?
अहिले चाहिँ
नाक भएको
हुँ?
बाफ एकचोटि ल्याएर हेर्नु रहेछ मैले।
लिनु आउनु भनेको बेलुका, अनि फोन गरेको जस्तो लाग्यो।
पनि पढेको कि त्यो नभने ठ्याक्कै फिल्म जस्तो होइन, केही हुन्न बिचरा।
केही हुन्न, मान्ने भयो, केही हुन्न। हाम्रो हाउसिङमा यति धेरैले गर्छ, केही त भएको छैन
केही हुँदैन, हामी दिघा हो, झिङ्गाको उसले लाग्दैन।
है। हिँड्दाखेरि त दिएर पनि काट्छ
भाइ चाहिँ रोकेर बस्दो रहेछ।
होइन, मान्नेले फेरि मान्छ होइन।
यसले चाहिँ के हुन्न होइन, केही हुन्न भने थाहा छ, त्यही पनि अब टाढाको यात्रा होइन, बानी भयो।
है, बानी भइसक्यो कि त्यो टाढा जानु मान्छे।
अब त्यो चितवनतिर जाँदाखेरि चितवनमा त्यो गाउँ गाउँमा त कति घर पालुवै हुन्छ कि यिनीहरू, कति बाटो काट्छ
उसलाई त्यति बेलै बाटो काट्नु पर्यो।
हाम्रो अब त्यो भित्रै काटिरहन्छ।
काट्छ, अनि त्यो ठाउँमा चाहिँ मतलब हुन्न होइन।
मलाई त फेरि नि बिरालोले बाटो काट्यो भने कस्तो लाग्छ कि। बाटो त राम्रै हो है, कोही कोही ठाउँमा छ
यही हो।
बाटो।
दोलखादेखि छुटिने हो क्या? होइन सबी कति
गाउँकै होला,
घरहरू छ त, के भएको तपाईँहरू चाहिँ? यत्रो घरहरू छ त।
उया छ
छात्रावास छ ल यहाँ, छात्रावास भन्ने होस्टेल होइन,
अँ
यस्तो खाली बाटो छ फेरि उकालोमा उक्लिन दिनु रे, खोइ उकालो।
नडराउनु न, केही हुन्न। यस्तो बाटो त आइयो। हेरिरहनु भएको रहेछ दिदीले त।
यस्तो बाटोमा चाहिँ पछाडिबाट गाडीले हान्ला भन्ने नि पिर छैन।
निदाएकै हुँदैन। एउटा
हिउँवालामा ट्रेकिङ
खाने बस्ने ठाउँ रहेछ।
कस्तो दामी ठाउँमा छ।
कति अप्ठ्यारो रहेछ त।
पानी पर्नुपर्छ है।
अहिले
अब यस उसमातिर पर्ला।
सबैले सबेरी गएको टाइममा 4 बजीसम्ममा होटल पुगिसक्नुपर्छ। अनि पो हुन्छ।
रहेछ।
यो सिलढुङ्गा अब यहाँबाट माथि चाहिँ हाम्रो होइन।
ए सिलढुङ्गा, यो बजार चाहिँ सिलढुङ्गा रहेछ है।
अब खाना खाने बेला भयो।
अब पाउँदैन भने खाँदा नि हुन्छ नभए अब
भोकै लागेछ। चिया, चना, अन्डा, प्याज, खुर्सानी।
चिया।
चिया हुन्छ।
घरमा अझ त्यस्तो
घरमा त के अनि हुन्छ नि फापरलाई त रोटी, गिलो रोटी
हुन्छ, जेको पनि हुन्छ।
त्यो त
तपाईँहरूको होइन, सुप पनि हुन्छ।
होइन त्यस्तो पनि हुन्छ,
प्यानकेक जस्तो बनाएर खाँदा हुन्छ। मैले त अन्डा हालेर बनाएर खान्छु।
हुन्छ जे खाँदा नि हुन्छ त्यसको।
सानबीहरूलाई त फापरकै।
त्यस्तो त्यस्तो गाडी लिएर
त्यो गाडी कति
धेरै हाइटमा
नेपालीहरूलाई सहयोग गर्नै
दिनदेखि भएको
पुग्यो अब त हामी।
काम छ।
नेपालको रोड हेरेर किन्नुपर्छ गाडी त।
झिलिक्क परेको गाडी रहेछ क्या।
कस्तो राम्रो वेदर।
नेपालको लागि त यो
यहाँ चाहिँ बाटो खत्तम रहेछ।
समस्या भित्र तार
यस्तो छ ल बाटो।
सबै बाटो नै आइसक्यो।
यो चाहिँ मुडे हो। मुडेमा हामी खानलाई झऱ्यौँ।
अब यो के थियो मेरो
मुडे। आमा
के छ?
के के छ?
मटन पनि छ।
चिकनै खाने होला।
चिकन, लोकल चिकन कि ब्रोइलर? खसी चाहिँ लोकल। खसी सेट चाहिँ कसरी हो?
खसीको 350।
अनि कुन खाने? खसी खाने।
खसी पनि छ अरे, चिकन छ अरे, खसी चाहिँ लोकल छ अरे, के खाने अब? के
जुन हाम्रो दाइले दिनुहुन्छ नि, जे दिए पनि दाइले दिनुहुन्छ।
ए हो, के अरे?
हुन्छ, पछाडि घाम छ, पछाडितिर बस्नु न।
घाम छ रे, घाम।
पछाडि घाम छ।
लोकल खसी नै खाउँ न त त्यसो भने।
ल ल जे
ल अब बाटो हिँड्दाखेरि जस्तो बाटोमा खाना,
भाइ टिस्यु त्यो पेपर नै ल्याऊ है।
भाइ बस्नु है, तपाईँ पनि खानु ल।
बाटो हिँड्दाखेरि बाटोमा खाना जस्तो पाइन्छ त्यस्तै खायो भने खायो, नभए भोकै भइन्छ है नानी हो।
त्यस्तै मिठो मानेर खानुपर्छ, मिठो मानेर खानुपर्छ। धन्यवाद। के को मासु हो यो?
अब मुडेको यहाँ हामी खाना खायो सुमेध भोजनालयमा। अब यहाँदेखि हामी फेरि प्रस्थान हुँदैछौँ कालिन्चोकतिर। काठमाडौँमा मुडेको आलु भनेर आउँछ नि, यही मुडेको आलु आउँदो रहेछ है गाइस। ल यो फेमस मुडेको आलु, छुर्पी सबै।
खाना कति लिँदो रहेछ?
बोजू
ल दोलखा जिल्ला लाग्यो।
दोलखा जिल्ला।
दोलखा आयो लाग्यो।
अँ, अघिसम्म सिन्धुपाल्चोक, यहाँ त्यो तलसम्म
अब दोलखा यहाँबाट कति छ अब, कति घन्टा?
घन्टा त भइहाल्छ।
हामी त अब कालिन्चोक हिमाल देखिसक्यो। अब हामी सिधै कालिन्चोक होला होइन?
मेरो पेट हात बढी भएको कि कम पानी भएर
अँ,
ल मुडेदेखिको बाटो चाहिँ खत्तम रहेछ।
भोकैसँग बिग्रिन्छ कि आयो।
पहिला हामी आउँदा दुइटा सेम सेम हुन्छ नि होइन?
हामीसँग चाहिँ जताबाटै देखिने होला।
कस्तो राम्रो बाटो।
आहाल डाँडा है यो चाहिँ।
आहाल डाँडा। ल यो चाहिँ आहाल डाँडा हो। अहिले हामी आहाल डाँडामा जाँदैछौँ। कस्तो राम्रो है, सफा के, अहिले नै नुहाएर राखेको ठाउँ जस्तो।
ल यो चाहिँ बनाउँदै गर्नु होइन, क्यामेरा अफ नगर्नु। यहाँबाट पछाडिको चाहिँ अझ राम्रो ठाउँ आउँदैछ है।
खिच्नै भएन। लाउनु बिचमा बस्ने मान्छे छिटो छिटो बाटो त्यसमा
ल हेर्नु, ल हेर्नु है।
मेरो अर्को क्यामेरादेखि खिच्नु पर्ने थिएछ।
के हो अरे आखरी डाँडा पुरी
अब खरी ढुङ्गा है यो चाहिँ।
वा खरीढुङ्गा, अँ हो खरीढुङ्गा।
खरी
त्यो खरीको तावा छ नि,
खरी ढुङ्गा आदि आदि भेट्दै भन्नु।
नयाँ नयाँ अहिले तर्सेलाई
होइन,
त्यतापट्टि गर्नु त दिदी, यो साइडमा गर्नु।
त्यो यहाँको खरी ढुङ्गा जस्तै होइन, हामी उता पाथी भएर जाँदाखेरि कन्याममा जुन छ नि 4 घन्टा मैले यतिकै छोडेको, त्यही पनि मान्दैन यार, आउने भन्दा अब जाउँ भन्दाखेरि पनि अह पुगेको छैन।
हामी नि फोटो खिच्ने हो कि क्या है, एकचोटि उर्लेर हानौँ न।
कन्याममा 4 घन्टा राखेँ मैले।
फोटो खिच्ने क्या हो यहाँ एउटा?
एउटा चाहिँ गरेर गइहालौँ न, ट्याक्क सबै ग्रुपै हालौँ।
होइन होइन, फर्किँदाखेरि
फर्किँदा
अँध्यारो हुन्छ होला नि भाइ।
अब भ्याउँदैन के,
हो,
एउटा क्लिक गर्ने कि भने
हामीलाई लामो बाटो छ।
त्यहाँ भ्याउन परेन।
ल तपाईँहरूको विचार, मलाई चाहिँ भ्याउँदैन जस्तो
यो
होइन होइन
लाग्छ।
लिनु त
होइन, 2 मिनट ल, 2 मिनट, 2 मिनटभन्दा हामी बढी लिँदैन।
गरेपछि 2 मिनट हुँदैन भने गाडी 2
ल कहाँनिर ल भन्नु,
एउटा ग्रुपै लिउँ न यहाँ,
मिनट
ल कहाँनिर कहाँनिर?
ऊ यहीँनिर ऊ त्यो
ऊ यहीँ यहीँ बाख्रा रोकेको ठाउँमा। म त हामी त गाउँले पऱ्यो भने खिच्ने हो नि दिदी, यो पनि सर
यहीँ यहीँ यहीँ
अँ
चल्ने नै त्यही भित्रै छ। उताबाट उता ओर्लिने, उताबाट यता ओर्लिने।
यताबाट नओर्लिने गाडी आइरहेको।
यो चाहिँ खरी ढुङ्गा हो, यस्तो राम्रो ठाउँ छ। ल खरी ढुङ्गा है गाइज, खरी ढुङ्गा। पहिला यहाँ चक नहुँदाखेरि खरी लिएर लगेर लेख्थ्यो होला यहाँदेखि, त्यही भन्थ्यो। खरी त्यो लेख्ने ढुङ्गा हुन्छ नि, हो यहाँको ढुङ्गाहरू लेख्छ अरे के।
यो त्यही हो होइन, यो ढुङ्गाहरू सबै त्यही हो।
ए खरीको ढुङ्गाहरू हो।
अँ
हामीले त्यो क्यारम बोर्ड खेल्दाखेरि युज गर्ने पिठो छ नि चुन, त्यही बन्ने ढुङ्गा हो कि होइन।
अँ बोरिक।
अनि यो चाहिँ अब के के मेडिकल मा पनि होइन, मेडिकल उसमा पनि युज हुन्छ, के के त्यस धेरै फाइदाहरू छ अरे। अब चाइनाको एग्रिमेन्ट सकिएर नि बन्द गरे अरे कि
कस्तो राम्रो ठाउँ के यो खरी ढुङ्गा।
पहाडै कति कति कति
कति है, सबै ढुङ्गा ढुङ्गा त पहाड
नेपालको स्विजरल्यान्डको नजिक नजिक आइसक्यौँ नि त हामी, त्यही भएर होला।
राम्रो भएको
कस्तो राम्रो देखायो क्या है, अझ अलि हरियाली हरियाली।
गएको छैन कि उताबाट अलिकति त्यो छेउसम्म मात्रै गएको, यति गएकै छैन।
ए
मेसिनरीहरू पहिला
पहिलाको मेसिनहरू।
यो बन्द होला है अहिले।
यो चाहिँ दोलखा र उता सिमानामा हो कि, अनि पुरा झगडा भइरहेको थियो नि त, सैलुङ एउटाले एउटाको एउटाले
अहिले बन्द भयो।
अँ त्यो पनि मैले हेरेको थिएँ, त्यो
एउटाको भनेर।
कश्मीर जस्तो हो कि क्या हो?
युट्युब पनि।
अँ नि,
कश्मीर जस्तो के।
एउटा दोरन्डा गाउँपालिकामा पर्छ, यताको चाहिँ फाल्यौँ गाउँपालिका हो। कति धेरै तरकारी पुरै झगडा के, एउटाले एउटाको सैलुङ यताको भन्ने, एउटाले एउटाको यताको भन्ने।
पछि आउनेहरूलाई छ नि, पछि अलिकति टर्क्यो अब त्यो आउँछ आउँदैन त्यहाँबाट पछि टर्नु आएपछि
खालमा
ज्याकेटहरू त सबै पठाउने हो।
कस्तो राम्रो ल सानो
सानो त्यो यस्तो के मेसिनमा नि त्यो डल्लो डल्लो हुन्छ नि,
सरलाई त पठाउनै पर्छ, डल्लो पर्छ
डल्लो परेर ठाउँ ठाउँमा पक्का पक्का के।
यो फेदर डाउन भए पनि यो डल्लो पर्दैन।
त्यही म त सिर्जना बहिनीलाई दिने हो। त्यही अति निलो थियो, त्यो निलो थियो नि बसेन कि यहाँ लक मेरो हातमा परेन क्या यो लक।
यो तान्नु होइन, यो लेफ्ट ह्यान्डको यहाँ यसरी लक तान्ने लेफ्ट ह्यान्डले, अनि अलिकति पछाडि ठेल्ने, थोरै पछाडि ठेल्ने, अनि ठ्याक्कै छोडिदिने, लक बस्छ क्या।
ए यहाँनिर रहेछ ल।
के अरे हामीले के को पनि राखेको छु अरे मैले अस्ति भर्खरै।
खरीढुङ्गामा यति राम्रो राम्रो भ्यू छ एकदमै। स्वर्ग जान कहीँ जानुपर्छ त, कस्तो राम्रो ल।
पर्दैन, नेपालमै छ।
यस्तोलाई स्वर्ग भन्नेहरूले मनाङ मुस्ताङ गयो भने के भन्ने दिनभर पानी परेर टाइममा गएको भए राम्रो
हो त्यही त मैले हालेको थिएँ नि त्यो कस्तो त्यो कुन चाहिँले हालेको मैले टिकटकबाट निकालेर अनि हालेको थियो। अनि हामीले त्यो लुगाहरू राखेको थियो नि, ब्याग राख्न दिएको त्यो बिचको के र दुईतिरबाट झर्ना। हामीले तपाईँले यही सानो झर्नामा खेल्ने नि हुन्छ भने त्यो पनि कत्रो आएको, त्यो त बिचमा टिङ्रिङ के।
त्यो पनि गयो है। यो हो श्रावण।
तर हाम्रोतिर त यस्तो थिएन नि, जाडो घाम नलाग्ने भइसकेको थियो त।
त्यही त यहाँ हेर्नु
यहाँ त कस्तो हेर्नु न,
त्यही देखेर त हिजो लुगा चेन्ज गरेको, आज त घाम छर्लङ्ग लागिरहेछ।
हामी त लकी हो कि जहाँ गयो नि घाम लागिहाल्छ भाइ, त्यस्तै भएको।
है। अस्ति यो नुवाकोट पनि त्यस्तै भए,
होइन।
सही टाइममा गयो, 2 दिनपछि त कस्तो भएको छ।
हजुर त्यहाँबाट चरीको के अरे ऊ हो चरीकोट हो,
जिरी चरीकोट जाने बाटो, चरीकोट झर्ने होला।
त्यही अघिको चरीकोटबाटै तलको बाटो आउँछ क्या, पूर्व जाने बाटो आउँछ क्या।
त्यही त्यो चरीकोट पहिला बजार पुग्नुपर्छ, बजारबाट चाहिँ सिधा सिधा पूर्वतिर जाने हो।
बाटोहरू बनाउँदै रहेछ गिटी झारेर।
बाटो त पुरा खतम रहेछ है, बाटो त पुरा यस्तो रहेछ।
पहिले फोनमा चाहिँ गर।
कालिन्चोक जाने
आ ठन्डा जुसा अनि छु मतलब आज तपाईँको मकु पोखरा चिकन आयोजक जुसा 60,000 चिकन दिए मलाई।
यस्तो रहेछ, पुरा बन्ने क्रममा रहेछ बाटो यस्तो छ।
अहिले म
बाटो बनाउँदै रहेछ, एकपट्टि पिच भएको छ, अर्कोपट्टि उ गरेको छ, एकपट्टि अब चलाउनको लागि बनाउँदै अर्कोपट्टि बनाउँदै गर्दै रहेछ बाटो।
त्यो ड्राई हुनु कस्तो
अब आउने मान्छे चाहिँ सरर कालिन्चोक पुग्ने रहेछ है। हामी चाहिँ दुःख गर्दै पुग्दैछौँ, घल्ट्याक घल्ट्याक गर्दै। अब जानेले चाहिँ आनन्द छ, यी बाटो बनिरहेछ।
हामीभन्दा बढी दुःख पाउने एकजना आइसक्नुभयो, फेरि दोहोऱ्याएर आउनुभयो होइन कालिम्पोङ।
बाटो ढलान गर्दै माथि, यता माथि चाहिँ ढलान भइसक्यो।
माथिबाट भर्खरै
होटल दोलखा दरबार।
हजुर
यहाँदेखि 45 किलोमिटर दोलखादेखि होइन।
होइन होइन यो गैरी
त्यो मान्छे के थियो
ए
मात्रै नानी होइन।
बाटो चाहिँ घ्यार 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 नै बनाएको रहेछ।
दिदी ल तपाईँ मेरो
यो हिउँ पर्ने भएकोले नै यस्तो बनाएको होला। पुरा स्वर पनि यस्तो यस्तो थर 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 गर्ने बाटो छ। वा अब चाहिँ पिच आयो, अब चाहिँ पिच आयो।
ल आयो है ढाउकी बाटो।
यस्तो बाटोमा त स्लिप खान्छ होला हिउँ पर्दाखेरि है। सबै अहिले यस्तो काट्छ होला कि राम्रो जङ्गल।
काटेर हेर्नु न कस्तो राम्रो घाम लाग्यो, यतिकै घाम लागोस् है त्यहाँ पनि।
यति बेला टक्क घाममै पुग्नु पाए हुन्थ्यो है, घाम सँगसँगै।
यो पहाड सेतै हुन्छ
पहाड
अघि तल्लोबाट देखेको पहाड
यही हिमाल जस्तो देख्छ होला है हिउँ परेपछि, यही हिमाल।
हेर्दा क्या राम्रो लाग्छ पछि पछि।
है, ऊ यस्तै हुस्सु लगाएर होला कि अघिको डाँडा आयो कि क्या हो।
फगी आयो, फगी उस्स गरेर फगी आयो, घाम पनि फगी पनि।
ल हेर्नु हुस्सु लाग्यो भने सम्झन गाह्रो हुन्छ ल। दिदी ल्वाङ एउटा दिनु त मलाई, ल्वाङ। त्यो अघि कालो झोला खानेकुरा हालेर झोला छ नि त्यहाँभित्र, ए त्यहीँ छ हरियो झोलामा छ त्यो।
ए यहाँ मुनि छ, म अहिले घोप्टिनु सक्दिनँ।
कस्तो हुस्सु लागेको हेर्नु न।
हुस्सु आयो
त्यो दार्जिलिङतिर नि यस्तै हुन्छ दिदी।
आयो, आधीभन्दा नजिक रहेछ त।
गेट बना गेट।
कसको हो? हस् हस्, सबै
कान बन्द भएछ दिदीको माथि हाइटमा आएपछि।
सबै कसको हौ केटा?
वन्दना दिदीले भनेको थियो।
चन्द्रगिरी पुग्न अगाडि चाहिँ
चन्द्रगिरी
ल गेट आयो।
वन्दना दिदीको टोपी यहाँ झरेको रे, एकछिन हामी खोज्छौँ है।
यहाँ कि झऱ्यो अरे बिचरा, कहाँ बेला बसिरहेको छ होला।
अनि कालिम्पोङको गेट आयो।
टिलिक टिलिक टल्किरहेको कति वर्ष
त्यो बादल हेर्नु कस्तो रमाइलो
वाउ, एकछिन है, बिस्तारै एकछिन है।
हिमाल कस्तो त्यहाँ खिच्न
ऊ त्यो हो, ऊ त्यो हो,
ए एकछिन है।
के छ?
कस्तो दामी भ्यू के, मतलब त्यो बादल हेर तलबाट
ओर्लिने हो हिमाल।
बादल हेर्नु न बादल।
खिचेँ मैले त्यो। समयको अभावले गर्दाखेरि चाहिँ हामीलाई यहाँ पनि ओह्रालो भएको छैन, ओर्लिन मौका नै दिनु भएको छैन।
समयको अभावले हामी ओर्लिन सकेनौँ। माथिदेखि देख्छ होला क्या, माथिदेखि देख्छ, माथिदेखि देख्न पाउन भइहाल्यो नि।
यति राम्रो भ्यू छ यहाँ,
ल
हिमाल पनि देखिरहेको छ।
वा के हो यस्तो?
स्वर्ग, स्वर्ग,
आमामामा, आँखाले चाहिँ यस्तो राम्रो देखिरहेछ गाइस।
स्वर्गको परीहरू हामी चाहिँ।
तपाईँहरू यहाँ अब भिडियोलेमा चाहिँ कस्तो आउँछ थाहा छैन।
हाम्रो स्विजरल्यान्ड हो यो।
नेपालको स्विजरल्यान्ड।
मैले
पो देख्छ त, हामीसँग आउनु छैन अनि कहाँ के त तल ल ल ल पर
नेपालको स्विजरल्यान्ड
ल
चाहिँ एउटा बाटो छ है, बिल्डिङ छ, बिल्डिङ छ।
यता
गयो त्यसो
यस्तो आमा के हो यो? ल
अलिकति स्लो नै गर्नु पर्ला जस्तो यहाँ त।
वाउ कस्तो राम्रो देखेको। फोन पनि झऱ्यो।
मोबाइल झर्छ है, मोबाइल झर्छ।
झन्डै मोबाइल झऱ्यो है मेरो। नेपालको स्विजरल्यान्ड जस्तो है, यही हो है।
मोबाइल भित्र राख्नु है।
कुरी बजार आइपुग्यो हामी। यस्तो उज्यालो छ राम, कस्तो राम्रो।
अहिले क्लाइमेट पनि कति राम्रो भएको कि ल आज।
यहाँ आएर बस्ने
यहाँ बसेर
कस्तो चिसो तताइदिन्छ नि पानी त्यहाँ, केटलमा तताइदिन्छ।
हलेसी जाँदाखेरि त पानी पनि छैन, कहाँदेखि लिएर आउने, उनीहरू आफैले ट्र्याक्टरमा ल्याउने है, न पानी तताउने न पानीको व्यवस्था।
यहाँ पानी पाउनु छैन,
होटल हामी जाँदा एउटा मात्र होटल बनाएको, हलेसी गाह्रो कि पानी।
हलेसी चाहिँ गाह्रो छ,
यहाँ पानी छ सबैतिर।
ऊ धारा छ त्यसरी, ऊ छ त ऊ।
यहाँ चाहिँ केटलमा मुस्ताङ जाँदाखेरि पनि तताइदिन्छ, पाथिभरा जाँदा पनि तताइदिन्छ पानी,
हिउँ परे, त्यो हिउँ परे भयो होला।
त्यहाँ त तताएन, हामीले त पानी जार किनेको
होटलमा बसेर तताइदिन्छ। जाडो हुन्छ तताइदिनुहोस् है बहिनी भन्यो भने केटलमा तताइदिन्छ।
जार किनेर नुहाउनेले नुहायो होइन, ननुहाउनेले नुहायो।
मान्छेहरू हेर्नु यहाँको मान्छेहरू
पानी नै छैन कि
ल हेर्नुहोस् है कुरी बजार हेर्नुहोस् कस्तो राम्रो छ कुरी बजार। ल हेर्नुहोस् हेर्नुहोस् यस्तो छ, हेर्नुहोस्,
हेर्नुहोस् हेर्नुहोस्, आउनुहोस् आउनुहोस् कुरी बजार हेर्न आउनु होला।
आउनुहोस् आउनुहोस् हेर्नुहोस्। ऊ माथि ऊ के अरे
कुरी बजार एकदमै राम्रो है, यसले गर्दाखेरि पनि राम्रो देखिन्छ। कौसी बन्नु यो हिउँ पर्ने भएर
एकदम कवि हिउँले गर्दा स्लो बनाएको अरे के, हिउँ नजमोस् भनेर।
हिँड्नुपर्छ नि, उहाँ परदेखि हिँडेको।
कहीँदेखि हिँडेको?
हामीले भन्छ पर्दैन कि
अघिको गेट
ए गेटदेखि हिँडेको?
कति घन्टा हिँड्नुपर्छ भन्दै वन्दनाले कराएर झन्डै दिमाग खायो।
आउनु सक्ने नै थिएन
हामी त माथिसम्मै जान्छ होला।
जान्छ
माथि भने त्यो उस चढ्ने ठाउँ, त्यही त।
भर्याङसम्म जान्छ। अब मार्यो मार्यो। यो भर्याङ हो कि कुन भर्याङबाट जाने हो कुनी?
सुरुमा केबल कार हो नि होइन? केबल कार
पछाडिकोहरूलाई मारेन।
मारेन हो। दुईतिर एउटा ब्यागले च्यापेर बस्छ होला दुईजना। अनि हामी चाहिँ अस्ति पनि यति हल्लिँदै हिँडेको है।
अहिले माया गरेर बस्नु ज्यादा थियो, अहिले हल्लियो नि।
अहिले पनि होइन दिदी, माया दिएको हो है।
ल हिमाल हेर्नु, हिमाल
झर्ने याक पनि रहेछ, झरौँ न।
यहीँ रोक्ने भाइ।
हो
यही हो नि।
ल एक पोस्ट फोटो त बन्ती है।
बन्ती हे वाउ।
ए भाइ, ए दाइ एकछिन रोको भन्नु।
कुट्ला कुट्ला अहिले।